साथीहरू, welcome to TV भ्लगमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, मैले तपाईँलाई आज चाहिँ यस्तो कन्टेन्ट देखाउन गइरहेको छु साथीहरू। त्यो कन्टेन्ट चाहिँ जुन यो चाडपर्वको माहौलको लागि चाहिँ मैले देखाउँदैछु साथीहरू। अब माहौल कतिको छ र पहिलाको र अहिलेको दाँजोमा कतिको डिफ्रेन्स छ भन्ने कुरा म तपाईँलाई केही विशेष गरी म तपाईँलाई चाहिँ यो बाटोको लाइनमा बसेर म तपाईँलाई भिडियो बनाइराखेको छु साथीहरू। तपाईँले हेर्दै राख्नु होला साथीहरू। म तपाईँलाई फेज फेजमा गरेर देखाउनेछु साथीहरू। ओके, हेलो साथीहरू, नमस्ते नमस्ते, गुड मर्निङ साथीहरू, सबैजनालाई गुड मर्निङ। अब यो दशैं चाडपर्व सकिसके पछाडिको यो तिहारको चहलपहल हेर्नु होला साथीहरू। साथीहरू, यो गाडीको चापहरू पनि हेर्नु होला, किन भन्दाखेरि यो अहिले यो चाडपर्व बढिरहेको छ। चाडपर्वको सँगसँगै साथसाथै यो गाडी र मान्छे लगायत सम्पूर्ण चाहिँ चापहरू बढिरहेको छ साथीहरू। जे रमाइलो भइरहेको छ यो अहिले पहिला जसरी अहिले त्यसरी नै रमाइलो हुँदै गइरहेको छ साथीहरू। यो चाडपर्व अहिले जताततै हेऱ्यो त्यताततै मान्छे देखेको छ साथीहरू। हेर्दै राख्नु होला साथीहरू, हेर्दै राख्नु होला साथीहरू, हेर्दै राख्नु होला। तपाईँको चहलपहल म तपाईँलाई देखाइरहेको छु साथीहरू। सम्पूर्ण यो म अहिले बाटोको छेउमा छु साथीहरू। बाटोको छेउबाट म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु साथीहरू। तपाईँले इन्जोय गर्नु होला साथीहरू, हेर्नु होला साथीहरू, यो कमेन्ट गर्नु होला साथीहरू। तपाईँले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यो कुन ठाउँ हो तपाईँले पत्ता लगाउनु साथीहरू, कमेन्ट गरेर पत्ता लगाउनु होला साथीहरू। ओके साथीहरू, यो बाटो चाहिँ महेन्द्र राजमार्ग हो है साथीहरू। हेर्नु होला साथीहरू, तपाईँले हेरिराख्नु होला साथीहरू। म तपाईँलाई कन्टिन्युस देखाइरहेको छु साथीहरू। गाइज हेर्दै गर्नु होला साथीहरू। साथीहरू, यो अहिले देखाइरहेको दृश्य हो साथीहरू। यो दुम्कीबास, नवलपरासी दुम्कीबासको पृथ्वी महेन्द्र राजमार्गको रोड हो। यो बजार हो। म बजार एरियाबाट म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू, तपाईँले हेर्दै गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू, लाइक, सेयर, सब्सक्राइब सबैले गरिदिनु होला साथीहरू भन्ने म आशा राखेको छु साथीहरू। अब म अझै पनि देखाइरहेको छु, प्रत्यक्ष देखाइरहेको छु, हेर्नु होला साथीहरू। साथीहरू हेर्नु होला, यो अहिले तिहार लगाइसके पछाडि अलिकति घुइँचो देखेको छ, मानिसहरू आवत जावतको बढेको छ, किनभने चाडपर्वमा बढ्ने गर्छ।